आजको भिडियो हेरिसके पछाडि तपाईले एआई को प्रयोग गरेर सफ्टवेयर बनाउन सिक्नुहुन्छ र त्यो सफ्टवेयरलाई चाहिँ अनलाइनमा पब्लिस गरेर सारा संसारले चलाउन मिल्ने पनि बनाउन सिक्नुहुन्छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। म विश्वराज पौडेल एआई को प्रयोग गरेर सफ्टवेयर बनाउन तपाईलाई आज सिकाउँदैछु र म तपाईलाई अब सिधै कम्प्युटरको स्क्रिन सेयर गर्छु अनि सिधै सफ्टवेयर बनाउन सिकाउँछु। र तपाईले अहिले यहाँ देख्न सक्नुहुन्छ chatgpt.com मा म छु। तपाई पनि chatgpt.com मा गएर लगइन चाहिँ गर्नुहोला। र यहाँ गइसके पछाडि चाहिँ फर्स्टमा हामीले के गरौँ त भन्दाखेरि प्रम्प्ट लेख्नु पर्यो कि यहाँ तपाईले प्रम्प्ट लेख्न जान्नुभयो भने यसले धेरै कामहरू गरिदिन्छ। र मैले अहिले एउटा टु do software बनाउँछु मेरो आफ्नै लागि। क्रिएट भन्छु, create, okay, create to do software. तपाईले अरू पनि भन्न सक्नुहुन्छ है, सफ्टवेयर युजिङ HTML, यो चाहिँ तपाईले राख्नु होला, HTML, CSS, JavaScript, अनि त्यो पछाडि Bootstrap 5 भनेर राखिदिनुहोस् र यो गरेका छौँ। अनि त्यो पछाडि the main goal of this to do software is to view tasks, mark completed tasks. Okay, यो मैले अहिले राखिदिएको छु। अनि पर्फर्म क्रड अपरेसन भन्छु। क्रड भनेको चाहिँ क्रिएट, रिड, अपडेट, डिलिट हो है। CRUD operation, make it beautiful. Okay, यो भने अब यो भनिसकेपछि इन्टर गर्छु मैले र इन्टर गरिसकेपछि यसले चाहिँ यहाँ चाहिँ क्यानभासमा यो सबै खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, र यहाँ चाहिँ कोड देखाउँछ है, तपाईँलाई कोड यहाँ देखाउँछ, यसले काम गरिरहेको छ। अब हामीले चाहिँ यसलाई अझ फर्दर इन्स्ट्रक्सन पनि दिन मिल्छ, यस्तो भएन यस्तो भएन के गर्ने भनेर सबै दिन मिल्छ। र म यसलाई कपी गर्छु है त, यो कोडलाई कपी गर्छु अनि त्यो पछाडि रन HTML online गर्छु, रन HTML code online भनेर सर्च गर्छु र एउटा चाहिँ मैले ओपन गर्छु यहाँबाट। र ओपन गरिसके पछाडि चाहिँ यहाँ रनमा क्लिक गर्छु, रन, ओके रन यो भएको छ, हेर्नुहोस् त यो आयो टु do. अब टु डुमा चाहिँ मलाई के काम गर्नु छ त, मैले चाहिँ एउटा मेक भिडियो र एउटा भिडियो बनाउनु छ, make video on AI software. ल यो काम एड गरेँ, एड गरिसके पछाडि यसरी आएको छ। त्यो पछाडि चाहिँ अर्को भनेको चाहिँ मैले के गर्छु त भन्दाखेरि टु डुमा चाहिँ go to gym, okay go to gym गरेँ, एड गरेँ, भएको छ। अनि त्यो पछाडि चाहिँ मैले रिड बुक, यत्रो धेरै बुक छ पछाडि पढ्नु त परिहाल्यो। ओके, यो पनि भएको छ। अब यहाँ कम्प्लिट डिलिट भन्ने अप्सन छ, कम्प्लिट गऱ्यो भने यसरी काटिन्छ, अन्डु पनि गर्न मिल्यो। ओके, डिलिट गऱ्यो भने चाहिँ यो डिलिट भयो, सकियो। र यसलाई मैले फेरि रिलोड गरेँ भने के हुन्छ एकचोटि हेरौँ है त। फेरि रिलोड गर्छु, फेरि रिलोड गर्दाखेरि चाहिँ केही पनि हुँदैन क्या यो। अनि मैले यहाँ चाहिँ एउटा के भन्छु त भन्दाखेरि add functionality to save it on browser भनेर राख्छु है। अब यो गर्ने बित्तिकै यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीले त्यो सफ्टवेयरलाई फेरि कम्प्युटर बन्द गरेर खोल्यो भने पनि त्यो टास्कहरू चाहिँ त्यहीँ सेभ भएर बस्ने हुन्छ क्या। त्यही कारणले गर्दाखेरि मैले यो फङ्सनालिटी राख्ने भनेर भने। अब यसले चाहिँ काम गरिरहेको छ, माथिबाट सबै कुराहरू गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसले चाहिँ ब्राउजरको कुकिजमा राख्छ मेरो विचारमा। Let's see, हेरौँ है त। ओके, यसले कुकिज राखेको छ, सेभ टास्क लोकल स्टोरेजमा राखेको छ, ठिक छ। ओके, ल अब यो यसले बनाएको छ, यसलाई म कपी गर्छु। कपी गरिसके पछाडि गिटहबमा गएर अब यसलाई अनलाइनमा पब्लिस गर्नु पर्यो। त्यसको लागि github.com मा जान्छु र मैले गिटहबमा अकाउन्ट खोलिसकेको छु। तपाईँले यदि गिटहबमा अकाउन्ट खोल्नु भएको छैन भने create and publish website using AI in Nepali भन्ने मैले यो भिडियो बनाएको छु। यो भिडियोमा चाहिँ मैले तपाईँलाई गिटहब अकाउन्ट बनाउन पनि सिकाएको छु है।
यो बनाउनु भएको छ भने सजिलै गर्न सक्नुहुन्छ। एकचोटि गिटहब अकाउन्ट बनाइसके पछाडि लगइन गर्नुहोस् अनि यो न्यूमा क्लिक गर्नुहोस् र नयाँ रिपोजिटरीको नाम चाहिँ मैले टु do लेख्छु, टु do software लेख्छु है त, टु do software. ल, टु do software लेखेँ। त्यो पछाडि यसलाई मैले अहिले पब्लिक गर्छु, ठिक छ। अनि क्रिएट रिपोजिटरी गरेँ। क्रिएट गर्ने बित्तिकै रिपोजिटरी क्रिएट भएको छ। क्रिएट न्यू फाइल, यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यो फाइलको नाम चाहिँ तपाईँले index.html भनेर लेख्नुहोस्। त्यो पछाडि यहाँ चाहिँ तपाईँले यो कोडलाई चाहिँ पेस्ट गरिदिनुहोस्। यो कोडलाई यहाँ लगेर पेस्ट गरिदिनुहोस् र यति गरिसके पछाडि कमिट चेन्जमा क्लिक गर्नुहोस्। अनि त्यो पछाडि कमिट चेन्जमा क्लिक गर्नुभयो, ठिक छ, ओके। र अब चाहिँ तपाईँ सेटिङ्स भन्ने अप्सनमा जानुहोस् र यहाँ गइसके पछाडि चाहिँ यहाँ पेजेस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसके पछाडि यहाँ चाहिँ ब्रान्च भन्नेमा चाहिँ नन भन्ने चुज भएको छ, यसमा चाहिँ तपाईँले मेन भन्ने चुज गरिदिनुहोस्, सेभ गर्नुहोस्। र यो गरेको केही समयमा चाहिँ तपाईँको जुन यो वेबसाइट छ, तपाईँले बनाउनु भएको अहिले सफ्टवेयर छ, वेब बेस्ड सफ्टवेयर हो यो चाहिँ। र यो सफ्टवेयर चाहिँ केही टाइममा लाइभ हुन्छ क्या, एउटा लिङ्क दिन्छ, त्यो लिङ्कबाट चाहिँ तपाईँले चलाउन मिल्छ। र म चाहिँ मेरो रियल लाइफमा यो सफ्टवेयरलाई प्रयोग गरिरहेको छु आफ्नो कामहरू गर्दाखेरि। अब म अझै फर्दर अपडेट गर्छु होला मेबी, तर यसको बारेमा चाहिँ तपाईँले आफूले जे पनि गराउन सक्नुहुन्छ कि एआईको प्रयोग गरेर। जस्ट तपाईँले प्रम्प्ट दिन जान्नु पऱ्यो, प्रम्प्ट दिन जान्नुभयो भने भइहाल्यो। ओके, रिलोड गरौँ। एटलिस्ट एक मिनटसम्म चाहिँ लाग्न सक्छ यसको लागि है, तपाईँले चाहिँ हेरिराख्नुपर्छ र यो सबै बिल्ड हुन्छ। ओके, लाइभ भइसकेको छ है त। यसमा क्लिक गरौँ, ओपन गरौँ। ओपन गरिसके पछाडि यो लाइभ भयो, हेर्नुहोस् त। अब मैले चाहिँ यहाँ टु do list add गर्छु। अब मलाई अहिले के गर्नु छ त भन्दाखेरि अब यो भिडियो अहिले मैले रेकर्ड गरिरहेको छु, एडिट गर्नु छ, एडिट भिडियो भनेर राखेँ, एड गरेँ। अनि त्यो पछाडि चाहिँ म एडिट गरिसकेपछि पब्लिस गर्नु छ मलाई चाहिँ, पब्लिस अन युट्युब। अनि एउटा मैले जे पाएँ त्यही लेखिन्छु, यत्तिकै ऱ्यान्डम भनेर राखिन्छु है त, टेस्ट भनेर राखिन्छु, ल टेस्ट। र टेस्टलाई चाहिँ म यहाँबाट कम्प्लिट गर्छु, कम्प्लिट भएको छ यस्तोमा देखाउँछ। डिलिट गर्छु, डिलिट भएको छ। अब तपाईँलाई चाहिँ मलाई डिलिट अल भन्ने फङ्सनालिटी चाहियो भनेर भन्नुहुन्छ भने I also need delete all function गरेँ। यो गर्ने बित्तिकै यसले चाहिँ त्यो अनुसारले कोडलाई एडिट गर्छ है। ओके, अब यसलाई रिलोड गरौँ न। रिलोड गर्दाखेरि पनि यो सेभ भइरहेको हुन्छ कि। अब यो लिङ्क मैले खोल्ने बेलामा चाहिँ है फेरि मैले ओपन गर्छु भने अघिको टुडू चाहिँ सेभ भएर बसिरहेको हुन्छ, हेर्नुहोस् है। ल यो हो कि। अनि यो चाहिँ अब जति बेला पनि यही ब्राउजरमा मात्र सेभ भएर बस्छ है, फेरि अर्को ब्राउजरमा सेभ भएर बस्दैन, तपाईँको कम्प्युटरको लोकल ब्राउजरमै सेभ भएर बसेको हुन्छ यो चाहिँ। र ओके, डिलिट अल भन्ने फङ्सनालिटी आएछ। अब यो फङ्सनालिटी तपाईँले राख्नु पऱ्यो भने यसलाई कपी गर्नुहोस् अनि यो पेजेसमा गएर टुडू सफ्टवेयरमा तपाईँ जानुहोस् अनि यो index.html लाई चाहिँ तपाईँले यहाँबाट एडिट गरिदिनुहोस्। यहाँ एडिट this file भन्ने छ अनि यहाँ लगेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसके पछाडि चाहिँ कमिट गरेँ, कमिट गरेँ। ओके, यसले डिलिट अल भन्ने राखेको छ अहिले, हेरौँ है त। टुडू सफ्टवेयर, अनि यहाँ टुडू सफ्टवेयरमा क्लिक गर्ने बेलामा चाहिँ यो कलरको ग्रिन कलरको टिक लगाएको हुनुपर्छ है। यहाँ चाहिँ अहिले पेन्डिङ भनेको छ, यो चाहिँ अहिले यो डिप्लोइमेन्ट हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र ओके, यहाँ चाहिँ यो सबै टिक लगाएर चाहिँ टिक लगाएको हुनुपर्छ है, ग्रिन कलरको आउनुपर्छ अनि बल्ल त्यो वेबसाइट चाहिँ चल्न थाल्छ है। ओके, स्टिल काम हुँदैछ, त्यो नभएसम्म पुरानो वेबसाइट चलिरहेको हुन्छ। अहिले चाहिँ पुरानै वेबसाइट चलिरहेको छ, ठिक छ। डिटेल्समा क्लिक गऱ्यो भने अझ फर्दर हेर्न मिल्छ के के भइरहेछ भनेर। डिप्लोय हुँदै रहेछ, ल भयो। ओके, हाम्रो फाइनल्ली भएको छ। भइसके पछाडि अब म यहाँ क्लिक गर्छु, रिलोड गर्छु, डिलिट अल भन्ने अप्सन आएको छ, हेर्नुहोस् न। अब यहाँ डिलिट अल गऱ्यो भने सबै डिलिट हुन्छ एकैचोटि, डिलिट अल सबै डिलिट भएको छ। अनि त्यो पछाडि अब वाइल डिलिटिङ अर एडिटिङ भनेर भनौँ न, I also need edit function. Okay, अनि त्यो पछाडि चाहिँ while DELETING deleting or editing it should ask user to do it or not, यो भने अब यहाँ चाहिँ मैले क्लिक गर्छु। क्लिक गरिसके पछाडि यसले चाहिँ फर्दर कोड दिन्छ है। र अब यो चाहिँ हेरौँ, यसले चाहिँ सर कोड गरेर आएको छ, ठिक छ, इन्ट्रेस्टिङ छ। ओके, र यो चाहिँ च्याट जिपिटीको क्यानभास हो। क्यानभासबाट तपाईँलाई कोड गर्न, यस्तो सफ्टवेयरहरू बनाउन सजिलो हुन्छ। र अब चाहिँ एआईमा चाहिँ रिजनिङ मोडल आएको छ। रिजनिङ मोडल भनेको चाहिँ अब एआईले पनि मान्छेले जसरी सोच्न सक्ने, अनि त्यो पछाडि चाहिँ एउटा रिजन गर्न सक्ने क्या। हामी अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा बच्चामा र अलिकति म्याच्योर मान्छेमा चाहिँ बच्चाले यत्तिकै भनिदिन्छ, अनि म्याच्योर मान्छेले अलि सोचेर सम्झेर भन्छ। त्यसै तरिकाले एआई पनि म्याच्योर भएको छ, अनि त्यो पछाडि त्यो रिजन गरेर भन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ सफ्टवेयरहरू पनि राम्रो हुन्छ। पछाडि पछाडि अझ बेटर सफ्टवेयरहरू, अझ तपाईँले मजाको सफ्टवेयरहरू, गेमहरू यहाँबाट बनाउन सक्नुहुन्छ। यसलाई मैले कपी गरेँ। कपी गरिसके पछाडि म यहाँ जान्छु। यहाँ गइसकेपछि यसलाई एडिट गर्छु है त। फेरि एडिटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ सबै हटाइदिएँ, अनि कन्ट्रोल भी गरेँ, कमिट गरेँ, कमिट चेन्ज गरेँ। र यति गरिसके पछाडि चाहिँ म टु do सफ्टवेयरमा क्लिक गर्छु। क्लिक गरिसकेपछि फेरि यो टिक लगाएको छ। अब यसमा ग्रिन कलरको आउनु पर्यो। डिटेल्सबाट तपाईँ लाइभ हेर्न सक्नुहुन्छ के के भइरहेछ। ओके, यहाँ चाहिँ काम भएको सबै देखिन्छ। ओके, ठिक छ, बिल्ड हुँदैछ, अपलोड हुँदैछ। ओके, अहिले चाहिँ अर्को प्रोसेसमा पुग्यो। ल, अब डिप्लोय हुँदैछ अहिले चाहिँ। ल, ओके, कम्प्लिट भयो। ल, अब यो गयो भइसके पछाडि यसलाई रिलोड गरौँ। रिलोड गर्दाखेरि चाहिँ ओके, अहिले त केही भएको छैन। अब म हेर्छु है त। यहाँ चाहिँ रिड बुक गर्छु, एड गर्छु, रिड बुक आएको छ, एडिट पनि आएको छ। एडिटमा चाहिँ यहाँबाट रिड बुक्स बनाउनु पऱ्यो भने ओके, रिड बुक्स भएको छ हेर्नु त। अनि त्यो पछाडि चाहिँ अब मलाई कम्प्लिट गर्नु पऱ्यो भने कम्प्लिट भएको छ। अन्डु गऱ्यो भने कम्प्लिट हुँदैन। डिलिट अल गऱ्यो भने do you want to delete भनेर सोध्छ, हेर्नुहोस् त। अनि बल्ल ओके गऱ्यो भने डिलिट हुन्छ। अन्त पछाडि एउटा मात्रै डिलिट गऱ्यो भने do you want to delete भनेर सोध्छ। यो सोध्यो भने कहिलेकाहीँ झुक्केर क्लिक भयो भने पनि त्यो चाहिँ प्रब्लम हुँदैन। र यो टु do एपलाई चाहिँ मैले चाहिँ आफ्नो रियल लाइफमा युज गरेको हुन्छु र भविष्यमा मलाई केही कुरा अपडेट गर्नु पऱ्यो भने यो चाहिँ अपडेट गर्छु। र तपाईँले यस्तै बनाउन सक्नुहुन्छ है, विभिन्न टुलहरू बनाउन सक्नुहुन्छ। तपाईँले के बनाउनुहुन्छ त्यो बनाएको चाहिँ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पोस्ट गर्नुहोला, लिङ्क पोस्ट गर्नुहोला। म पनि चेक गर्छु, म पनि हेर्छु, अनि म पनि फिडब्याक दिन्छु तपाईँलाई। र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई जतासुकै सेयर गर्नुहोला। र एआईको बारेमा अरू फर्दर भिडियो चाहनुहुन्छ, कस्तो भिडियो चाहनुहुन्छ, त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you so much for watching this video. म तपाईँलाई भेट्छु अर्को भिडियोमा। नमस्कार।